नमस्कार। नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका, त्यसैगरी अध्यापन अनुमति पत्र लाइसेन्स र शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालको सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन पाउनुहुनेछ। फेसबुक लाइभ हेरेर बस्नुभएका तमाम आदरणीय साथीहरू, फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको माया नै हाम्रो निरन्तरताको कडी हो। एम्बिसन गुरुमा शिक्षक सेवा आयोग, लोक सेवा आयोगतर्फको सबैतर्फको तयारी कक्षाहरूमा यो चाडबाडको अवसरमा तपाईँहरूलाई 30% डिस्काउन्टको विशेष अफर लिएर आएका छौँ। समयमै जोडिन सक्नुहुनेछ। तपाईँ आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गरेर घरै बसी बसी नियमित लाइभ क्लासहरू, त्यसको रेकर्डेड भिडियोहरू, हजारौँ अभ्यास प्रश्नहरू र नियमित अभ्यासको लागि तपाईँले एम्बिसन गुरु रोज्न सक्नुहुनेछ। यदि तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो पुतली सडकमा एम्बिसन गुरुको भौतिक तयारी कक्षा सञ्चालन भइरहेको छ, समयमै जोडिन सक्नुहुनेछ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फटाफट लाइभलाई सेयर गर्नुहोला। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको लाइसेन्सको भ्याकेन्सी गरेको छ। लाइसेन्सको तयारी कक्षा मात्र रु 2000मा, मात्र रु 2000मा सञ्चालन भइरहेको छ। समयमै जोडिनु होला, छोटो समय छ। तपाईँलाई दैनिक 4वटा कक्षा दिन्छौँ हामी, दैनिक 4वटा कक्षा दिन्छौँ। नियमित अभ्यासको व्यवस्था गरेका छौँ, समयमै जोडिनु होला साथीहरू। त्यसै गरी 2082 सालमा शिक्षक सेवा आयोगले जुन भ्याकेन्सी गर्छ माध्यमिक तह र आधारभूत तहको, त्यसको पनि तयारी कक्षा सुरुवात गरिसकेका छौँ, जोडिन सक्नुहुनेछ साथीहरू। त्यसै गरी शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ, सम्भवतः चाँडै बढुवाको भ्याकेन्सी पनि होला। लाइसेन्सको तयारी गर्ने साथीहरूको लागि यो पुस्तक बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित गर्नुहोला। त्रिवी सेवा आयोगले उपप्राध्यापक पद 300वटा रिक्त पदमा भ्याकेन्सी गरेको छ, त्यसको पनि तयारी कक्षा भइरहेको छ। शाखा अधिकृतको तयारी कक्षा भइरहेको छ, जोडिनुहोला साथीहरू। विद्यालय निरीक्षक र कोशी प्रासको कोशी प्रदेशको शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ, जोडिन सक्नुहुनेछ। आइक्यू अध्ययन गर्न चाहने साथीहरूको लागि हाम्रो कुबेर अधिकारी सरले तयार पार्नुभएको अल इन वान आइक्यू पनि बजारमा उपलब्ध छ। नायब सुब्बा खरिदारको तयारी कक्षामा पनि जोडिनुहोला। सबै सबै साथीहरूलाई चोले निम्तो छ, सबै साथीहरूलाई चोले निम्तो छ। एम्बिसन गुरुको प्लेटफर्ममा जोडिने तपाईँहरूले थाहा पाइहाल्नुभयो, शिक्षक सेवा आयोगले 2082-81 सालको जुन नतिजाहरू प्रकाशन गर्दैछ भटाभट, हामीसँग जोडिनुभएका थुप्रै साथीहरूले सफलता हासिल गर्नुभएको छ, थुप्रै साथीहरूले सफलता हासिल गर्नुभएको छ। अब तपाईँको पालो हो, अब पालो तपाईँको हो साथीहरू, आउनुहोस्, जोडिनुहोस्, होइन? ल ल ओके ओके, लाइभलाई सेयर गरिदिनुहोस् साथीहरू, लाइभलाई सेयर गरेर आउनुहोस् त। 20वटा प्रश्न छ, मूल्याङ्कन भन्ने टपिकबाट 20वटा प्रश्न लिएर आएको छु। तपाईँहरू परीक्षाको सन्निकट हुनुहुन्छ, त्यसैले तपाईँहरूले त्यो सर्टेन टपिकहरूमा आफूलाई कतिको अब्बल बनाउनु भएको छ, आफ्नो अध्ययनलाई कतिको सार्प बनाउनु भएको छ भनेर हजुरलाई स्वमूल्याङ्कन गर्न सजिलो होस् भनेर हामीले अब विषयगत के टपिक वाइज चाहिँ क्वेसनहरू लिएर आउनेछु। सबैलाई हार्दिक स्वागत छ। लाइभलाई सेयर गरिदिनु भएन र लाइभलाई सेयर अलिक कम गरिदिनु भयो, रिसाउनु भएको छ। मायामा 56 सेयर गरेर के यो सेयर हो, यो सेयर हो, यही हो माया। लाइभ सेयर गरौँ साथीहरू, लाइभलाई सेयर गरौँ, ग्रुपमा सेयर गर्नु न, ग्रुपमा सेयर गर्नु, ग्रुपहरूमा सेयर गरेर आउनु त। 58 सेयर, माया मार्नुभयो। 68 सेयर, 100 सेयर त हुनु पर्यो नि साथीहरू। हिजोको साथीहरूलाई बोलाउनु परेन कि अरूलाई जान्ने नबनाउने भनेर हो? ल ओके, सुरु गरौँ साथीहरू, बिस्तारै जोडिँदै गर्नुहुन्छ। 20वटा प्रश्न छ, 16वटा मिलाउने च्यालेन्ज छ, 16वटा मिलाएर देखाउनुहोस्। 16वटा अलि बढी भयो क्या हो?
15वटा गरौँ है त। ल 15वटा मिलाउनुहोस् है त। 15वटा मिलाउने च्यालेन्ज छ, सुरु गरौँ। घरका सबै सदस्यलाई सेयर गरे भन्नुभएको छ। ओके, ल पहिलो प्रश्न, विगतका विषयगत परीक्षाको फाइदा तलका मध्ये कुन होइन? प्रश्नको स्वतन्त्र रूपमा जवाफ लेख्न सकिने, परीक्षकले व्यक्तिगत मापदण्ड प्रयोग गरेर जाँच्ने, थोरै समयमा धेरै विद्यार्थीहरूको जाँच गर्न सक्नु, विश्वसनीयता र वैधता मापन उच्च हुनु। लेख्नुहोस् त, विषयगत परीक्षाको फाइदा तलका मध्ये कुन होइन? ओके, समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको हामी मूल्याङ्कन भन्ने टपिकबाट प्रश्न राखिरहेछौँ। विषयगत परीक्षाको फाइदा कुन होइन भनेपछि बेफाइदा कुन हो भने त हो नि होइन, बेफाइदा कुन होइन? प्रश्नको स्वतन्त्र रूपमा जवाफ लेख्न सक्छन् विषयगत परीक्षामा। प्रश्नको वस्तुगत परीक्षामा पो चारवटा अप्सन मध्ये कुन हो गोलो लाउनुहोस् भन्छ त। विषयगत परीक्षामा त तपाईँलाई थाहा भएको कुरा ज्ञानको अथाह भण्डार तपाईँले पोख्न सक्नुहुन्छ। परीक्षकले व्यक्तिगत मापदण्ड प्रयोग गर्न सक्छ नि त होइन? व्यक्तिगत परीक्षक पछि नै फरक फरक मापदण्ड अनुसार परीक्षा हुन सक्छ, परीक्षण हुन सक्छ। थोरै समयमा धेरै विद्यार्थीहरू जाँच्न सकिने कुरा पनि हो। यो कुरा गलत छ। विश्वसनीयता र वैधताको मापन उच्च हुनु यो गलत छ। यसमा त विषयगत परीक्षामा त विश्वसनीयता वैधता अत्यन्तै कमजोर हुन्छ साथीहरू, कमजोर हुने विषयवस्तु हो। Option D is the right answer. You have to comment option D. Option D लेख्ने साथीहरू 67% साथीहरू हुनुहुन्छ। जानकी धामी, सुनिता ढकाल, विनिता कार्की, पुष्पा ओली र उषा राजवंशीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल मिल्यो मिल्यो। 67% साथीहरूले मिलाउनु भयो, 67% साथीहरू सही हुनुहुन्छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Let's move towards next question. Next question is question number 2। निरन्तर विद्यार्थी मूल्याङ्कनको मूल मर्म तलका मध्ये कुन हो? सिकाइको मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन, नतिजाको लागि मूल्याङ्कन, स्तर उन्नतिका लागि मूल्याङ्कन। हेर्नुहोस् त, मिठो प्रश्न मिठो जवाफ, मिठो प्रश्न मिठो जवाफ। ओके, समय समाप्त भयो। दोस्रो प्रश्नमा मिठो प्रश्नबाट मिठो जवाफको अपेक्षा गरेको छु मैले। निरन्तर विद्यार्थी मूल्याङ्कनको मूल सिकाइको मूल्याङ्कन गर्ने भनेको निरन्तर मूल्याङ्कन होइन, सिकाइका लागि मूल्याङ्कन गर्ने भनेको चाहिँ निरन्तर मूल्याङ्कन। यसरी झुक्क्याउँछ तपाईँहरूलाई परीक्षामा, बुझिराख्नु होला। नतिजाको लागि गर्ने मूल्याङ्कन, स्तर उन्नतिको लागि गर्ने मूल्याङ्कन भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन होइन, यो चाहिँ सिकाइका लागि मूल्याङ्कन हो। सिकाइ जबसम्म हुँदैन तबसम्म मूल्याङ्कन गर्ने र विद्यार्थीलाई सहायता प्रदान गरि नै रहने सिकाइका लागि मूल्याङ्कन। के फरक छ भन्नुहोला? सिकाइको मूल्याङ्कन र सिकाइका लागि मूल्याङ्कनमा फरक छ कि छैन? Option B is the right answer. Option B लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस् र 72% साथीहरूले ग्रान्ड सही जवाफ दिनुभएको छ। प्रतीक्षा जागरी, अलिस्पा शेख, गायत्री सेडाई खरेल, गरिमा गरिमा र जानकी धामीजीले टप 10 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। मिलिरहेछ नि? गुड। नेक्स्ट क्वेसनमा जाउँ। Let's move towards next question. Next question is question number 3। परीक्षामा सबै विषयवस्तु समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार कुन हो? हेर्नुहोस् त, विशिष्टीकरण तालिका, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका। ओके, समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि यो त सबैले मिलाउनु पर्ने प्रश्न हो।
परीक्षामा विषयवस्तु, सबै विषयवस्तुलाई समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार। हेर्नुहोस् है, प्रश्नहरू निर्माण गर्नको लागि कुन पाठबाट, कुन एकाइबाट कस्ता प्रश्न सोध्ने होइन, ज्ञान क्षेत्रको कति प्रश्न, बोध तहको कति, कुन प्रश्न, कति प्रश्न सोध्ने होइन, यो सबै कुरा निर्क्योल केले गर्छ त? विशिष्टीकरण तालिकाले निर्धारण गर्छ। विशिष्टीकरण तालिकाले निर्धारण गर्छ। So that option A is the right answer. Option A लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। 91% of you are right. Pushpa Oli, Pratiksha Jagri, Bhandari Sapna, Bhim Katwal र निर्मला कार्कीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल मिठो मिठो मिलाइरहनु भएको छ, खुसी भइरहनु भएको छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 4। कुनै एउटा उत्तर पुस्तिकालाई 4 जना परीक्षकले जहाँ लगेर परीक्षण गर्दा पनि प्राप्ताङ्कमा समानता आए त्यस मूल्याङ्कनको साधनमा कुन गुण रहेको पाइन्छ? विभेदीकरण, वैधता, व्यापकता, वस्तुनिष्ठता। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। चौथो प्रश्नको लागि पनि हेर्नुहोस् त, यसमा तपाईँहरू झुक्किनुहुन्छ कि भन्ने मलाई लागिरहेछ। एउटै उत्तर पुस्तिका, एउटा कपीको फोटोकपी गर्ने, 4 जना मान्छेलाई कपी चेक गर्न दिने, चारैजना मान्छेले कपी चेक गर्दा सबैकोमा बराबर 48 48 48 48 यस्तो नम्बर आयो भने यसलाई चाहिँ के भन्छ? वस्तुनिष्ठता भन्छ साथीहरू। Option D is the right answer. मिलाउनु भयो? वाउ वाउ, मिल्या जस्तो छ है, मिल्या जस्तो छ। Option D, very good. 79% of you are right. Gayatri Sedai Kharel, Pratiksha Jagri, Binod Bista, Usha Raj Bhandari र निर्मल घरती मगरजीले टप 10 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। Okay, now let's move towards question number 5। विद्यार्थीहरूले फरक फरक शैलीमा उत्तर दिन सक्ने प्रश्नहरू देखाएका मध्ये कुन हो? विषयगत प्रश्न, वस्तुगत प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, जोडा बहुवैकल्पिक प्रश्न। हेर्नुहोस् त। ओके, पाँचौँ प्रश्नको लागि पनि समय समाप्त भयो। मुसुक्क हाँसेर आहा सजिलो प्रश्न भनेर मिलाउनु भयो। विद्यार्थीहरूले फरक फरक शैलीमा उत्तर दिन सक्ने। हेर्नुहोस् त, वस्तुगत प्रश्न भनेको यसमा तपाईँको केही शैली लाग्छ त? वस्तुगत प्रश्न भने यही त हो नि। वस्तुगत प्रश्न भनेको यही अब्जेक्टिभ त हो नि। यसमा के शैली? सबैको शैली यही हो, जानेको कुरा लगाउने हो, एउटै शैली। खाली ठाउँ भर्ने प्रश्नमा नि के को शैली लाउने होइन, जोडा मिलाउनेमा नि शैली हुँदैन। अब शैली हुन्छ सर, लामोमा चाहिँ लामो अप्सन मिल्छ भन्ने शैली पनि छ, फेरि एउटा गलत शैली फेरि। ल ओके, सही जवाब चाहिँ अप्सन ए हो, विषयगत प्रश्न हो। विषयगत प्रश्नमा चाहिँ विद्यार्थीको आफआफ्नो शैलीले उत्तर दिन पाउँछन्। Option A is the right answer and 81% of your right. Sharmila Ranjit, Ujjwal Bhandari, Janaki Dhami, Gayatri Sedai र विनिता कार्कीजीले टप 10 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, पाँचौँ प्रश्नसम्म आइपुग्दा मुसुक हाँसिरहनु भएको छ नि। Very good. Now let's move towards question number 6, छैटौँ प्रश्न है त। आधारभूत तह नझुकिकन, यसमा नझुकिनु ल, नझुकिनु भनेको छु सुरुमै। आधारभूत तह कक्षा 4, 5 र मा 50 अङ्कको आन्तरिक मूल्याङ्कनको लागि छुट्याइएको पूर्णाङ्क मध्ये त्रैमासिक परीक्षाको लागि कति प्रतिशत भार छुट्याइएको छ? 4%, 10%, 20%, 36%। लेख्नुहोस् त, ल नआत्तिकन लेख्नु त। ओके, मैले नआत्तिकन लेख्नु भनेको छु नि, नआत्तिकन लेख्नु भनेको छु, नआत्तिकन लेख्नु भनेको छु है। सुन्नुहोस् यहाँ, 4% त हुँदै हुँदैन।
कक्षा 4-5 मा मूल्याङ्कनको लागि 50 अङ्क आन्तरिक मूल्याङ्कन, 50 अङ्क बाह्य परीक्षा हुन्छ। ठिक छ, बाह्य परीक्षा हुन्छ। अब यो 50% मध्ये के छ? त्रैमासिक परीक्षाहरूको लागि कति भनेको छ? त्रैमासिक परीक्षाहरूको लागि कति अङ्क हो? 10 अङ्क हो। 10 के हो? अङ्क हो। 10 अङ्क भने 50 को कति प्रतिशत हो त? 20% हो कि। 10 अङ्क भनेको जम्मा पूर्णाङ्कको त 10% पनि हो, 10 अङ्क पनि हो, तर आन्तरिक मूल्याङ्कनको 50 मध्ये चाहिँ कति हो त? 20% हो। नझुक्किनुहोस् है परीक्षामा, परीक्षामा कसरी सोध्छ त्यताबाट लेख्नुपर्छ नि हजुरहरूले। फेरि होम सरले 20% भनेको थियो भन्नु होला, प्रश्नमा कुल पूर्णाङ्कको कति प्रतिशत भनेर सोध्ला। कुल पूर्णाङ्कको 10%, आन्तरिकको 20%। Option C is the right answer. Option C is the right answer. र नझुक्किनु है भनिरहेको छु मैले, हेर्नु त 69% साथीहरू झुक्किनु भएन, 11% साथीहरूले सही जवाफ दिनुभयो। भण्डारी सपना, नरमाया देवान, उषा राजवंशी, मनोज महरा, भेषराज पाण्डे, अस्मु गौतम, जनकनाथ योगी र शेर्मा सुभाष लिम्बुजीले मात्र सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। नझुक्किनु है भनेपछि कुरा बुझ्नु परेन हजुरहरूले, नझुक्किनु है भनेपछि केही न केही झुक्क्यायो यो केटोले भनेर बुझ्नु पर्दैन। ल, now let's move to our next question. Question number is 7। ओहो, कति लामो प्रश्न हो। आधारभूत तह कक्षा 1-3 को वर्तमान मूल्याङ्कन पद्धति अनुसार शिक्षण सिकाइको क्रममा वा निश्चित विषयवस्तु सिकाइ पश्चात गरिएको मूल्याङ्कनमा अपेक्षित उपलब्धि हासिल गर्न नसकेको विद्यार्थीको कठिनाइका क्षेत्र पत्ता लगाई तलका मध्ये कुन कार्य गर्ने व्यवस्था छ? निदानात्मक मूल्याङ्कन प्रक्रिया अवलम्बन, उपचारात्मक मूल्याङ्कन प्रक्रिया अवलम्बन, सुधारात्मक सिकाइ प्रक्रिया अवलम्बन, परीक्षा केन्द्रित सिकाइ क्रियाकलाप सञ्चालन। हेर्नुहोस् त, समय समाप्त भयो, समय समाप्त भयो। प्रश्न लामो भनेर तपाईँले पढ्नु भएन होला, कुरा यहाँनिर धेरै लामो कुरा छैन। अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न कठिनाइ भएका विद्यार्थीहरूलाई के गर्ने व्यवस्था छ भने हो, यो हो प्रश्न, यति हो प्रश्न चाहिँ। कुरा बुझ्नुभयो? अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न नसकेका विद्यार्थीको कठिनाइका क्षेत्र पत्ता लगाई सुधारात्मक सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। यहाँनिर सुधारात्मकको ठाउँमा उपचारात्मक भने पनि भयो, उपचारात्मक भने पनि भयो, निदानात्मक भने पनि भयो, निदानात्मक भने पनि भयो, जे भए पनि मूल्याङ्कन गर्ने होइन, फेरि मूल्याङ्कन गर्ने होइन नि त, के गर्ने हो? सिकाइ गर्ने, सुधारात्मक सिकाइ प्रक्रिया सञ्चालन गर्ने। फेरि पनि झुक्किनु भयो होला भन्ने मलाई डर छ। Option C is the right answer and 39% of you are right. Asmi, Dipesh Kumar Oli, Yashoda Mahara, Yogi Pramila र गायत्री सेडाई खरेलजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल अगाडि बढौँ आठौँ प्रश्नमा है त। आठौँ प्रश्नमा सही जवाफ दिनुहोस्। शिक्षक निर्मित परीक्षाको प्रयोग मुख्यतः के को लागि गरिन्छ? शिक्षण सिकाइमा सुधार गर्न, स्तर निर्धारण गर्न, विश्वसनीयता कायम गर्न, शैक्षिक कार्यक्रम सुधार गर्न। ल मिठो सजिलो प्रश्न, मिठो सजिलो प्रश्न मिलाउनुहोस् त। ओके, आठौँ प्रश्नको लागि पनि समय समाप्त भयो। यो त मिलाउनु हो नि। शिक्षक निर्मित परीक्षा, कुरा बुझ्नुभयो? शिक्षक निर्मित परीक्षा, जसले शिक्षण सिकाइ क्रियाकलापमा सहभागी भएको छ उसैले परीक्षण गर्ने। केलाई गर्ने त? स्तर निर्धारण गर्नलाई हो आन बकै, विश्वसनीयता कायम गर्न हो आन बकै, शैक्षिक कार्यक्रम भने सानो कार्यक्रम हो त? शैक्षिक कार्यक्रम भने त ठुलो कार्यक्रम हो नि। चाहिँ एउटा शिक्षक निर्मित परीक्षाले शैक्षिक कार्यक्रम सुधार गर्न सक्छ त? जस्तो हाम्रो अहिले प्राविधिक शिक्षा सञ्चालन भइरहेछ, शैक्षिक कार्यक्रम हो। पढ्दै कमाउँदै भन्ने कार्यक्रम छ, त्यो शैक्षिक कार्यक्रम हो। एक विद्यालय एक नर्स कार्यक्रम छ, त्यो शैक्षिक कार्यक्रम हो। सुधार गर्छ त? गर्दैन नि। के गर्छ त? शिक्षण सिकाइमा सुधार गर्छ, शिक्षण सिकाइमा सुधार गर्छ। Option A is the right answer. मुसुक्क हाँस्नुहोस्।
तपाईहरुको मुसुक्क हाँसोको लागि 77% साथीहरूलाई बधाई छ। सुनिल गुरागाई, तुलसी घिमिरे, प्रतीक्षा जागरी, मनोज महरा र विनिता कार्कीजीले टप 10 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। ओके मिठो। ल, now let's move towards question number 9। कक्षा 1-3 को मूल्याङ्कन गर्दा मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक रहेको अवस्थामा सिकाइ उपलब्धि स्तरलाई कसरी व्याख्या गरिन्छ? कमजोर, राम्रो, सामान्य, उच्च, राम्रो, सामान्य, कमजोर। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। नौौं प्रश्नको लागि पनि यस्तो छ साथीहरूलाई थाहा छ, कक्षा 1-3 को यहाँनिरबाट प्रश्न आउँछ तपाईँहरूलाई। ल, यहाँबाट प्रश्न आउँछ। 1-3 को विद्यार्थी मूल्याङ्कन गर्दा विद्यार्थीको सिकाइ उपलब्धि स्तरलाई 4 तहमा विभाजन गरिन्छ। कमजोर, कमजोर, सामान्य, राम्रो र उच्च। कसाराउ भन्छ, कसाराउ भन्छ। कमजोर आउने विद्यार्थीलाई 1 अङ्क, राम्रो हुने विद्यार्थीलाई 2 अङ्क, सरी सामान्यलाई 2 अङ्क, राम्रोलाई 3 अङ्क र उच्चलाई 4 अङ्क प्रदान गरिन्छ। आंशिक रूपमा हासिल भएको छ भनेपछि यो सामान्य हो है। अधिकांश हासिल भएको छ भने राम्रो हो, हासिल भएको छैन भने कमजोर हो, अझ माथिल्लो स्तरको सिकाइ छ भने उच्च हो। So that option C is the right answer and you have to comment option C. Option C लेख्ने साथीहरू मुसुक्क हाँस्नु, 77% साथीहरू सही हुनुहुन्छ। सुनिल गुरागाई, प्रतीक्षा जागरी, जानकी धामी, पुष्पा ओली र गरिमा गरिमाजीले टप 10 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल मिठो, खुसी लाग्यो, खुसी लाग्यो। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 10। कक्षा 6-8 को आन्तरिक मूल्याङ्कन अन्तर्गत, यहाँ पनि झुक्किनुहुन्छ है, नझुकिकन लेख्नु। कक्षा 6-8 को आन्तरिक मूल्याङ्कन अन्तर्गत कक्षामा उपस्थिति, कक्षा कार्य, गृह कार्य, परियोजना कार्य तथा प्रयोगात्मक कार्यमा सहभागिता र सक्रियताको लागि कति अङ्क निर्धारण गरिएको छ? 2 अङ्क, 4 अङ्क, 36 अङ्क, 10 अङ्क। लेख्नुहोस् त, नआत्तिकन लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 10औं प्रश्नको लागि पनि अब यहाँनिर तपाईँहरू नझुक्किनु है, मैले भनेकै छु नि फेरि। आन्तरिक मूल्याङ्कन 6-8 को लागि पनि 50 अङ्क हो। त्यसै गरी विभाजन हुन्छ 4 36 10, 4 36 10 भनेर विभाजन हुन्छ साथीहरू। अब यहाँ हाम्रो प्रश्नले के भनेको छ? कक्षामा उपस्थितिको लागि भने भए 4 अङ्क हुन्थ्यो, तर यहाँ के भनेको छ? ओके, परियोजना कार्यको लागि भने भए 36 अङ्क हुन्थ्यो, तर यहाँ के भनेको छ? सहभागिता भनेको छ। के भनेको छ? सहभागिता। सहभागिता र सक्रियताको 4 अङ्क हो साथीहरू। Option B is the right answer है, option B is the right answer. झुक्किनु भयो, 36 लगाइदिनु भयो। परियोजना कार्य गरे बापत 36 अङ्क हो, तर सहभागिता र सक्रियताको लागि चाहिँ जम्मा 4 अङ्क हो। Option B is the right answer. र 36 नझुक्किनु है भनेकै थिएँ नि मैले, नझुक्किनु भनेपछि झुक्किनुहुन्छ हजुरहरू। 36% of your right. Bheshraj Pandey, Sarita Sampang Rai, Chanda Chhetri, Kushal Singh र प्रतीक्षा पोखरेलजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल फेरि झुक्क्याउनु हो भन्नुभएको छ, नझुक्किनु न, नझुक्किसियो न। ल, next question is question number 11। विद्यार्थीको व्यवहार, गुण, विशेषता सम्बन्धी कुराहरू स्पष्ट रूपमा पत्ता लगाउन उनीहरूको योग्यता, आचरण, बानी सम्बन्धी प्रत्येक विषयमा देखित अभिलेख। हेर्नुहोस् त, मोबाइल नफाल्नु है, मोबाइल नफाल्नु। ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भएको छ है। विद्यार्थीको व्यवहार, गुण, विशेषताहरूको बारेमा चाहिँ अवलोकन गर्ने, कुन कुन मूल्याङ्कनको साधन उपयुक्त हुन्छ भन्दा अवलोकन हो। र सही स्थानमा ठिक लगाउने भने जस्तो रुजु सूची यसो हेर्ने, सरसफाइ छ, नियमितता छ, साथीसँग मिल्ने छ, यसरी चेक लगाउने भनेको रुजु सूची हो। Option A is the right answer. Option A is the right answer and 46% of your right. आमा के भयो सिस्टम के भयो? अलि छिटो मैले क्वेसन प्ले गरिदिएँ नि, अलि छिटो क्वेसन प्ले गरिदिएँ, तपाईँहरूको उनी काउन्ट भएन है, सरी ल, सरी ल। Okay, option A is the right answer. Next क्वेसनमा जाउँ है, नेक्स्ट क्वेसनमा जाउँ। सरी, क्वेसन मैले अलि छिटो प्ले गरिदिएँ, क्वेसन अलि छिटो प्ले गर्दा त्यस्तो हुन्छ। ल नेक्स्ट क्वेसन है त। माध्यमिक शिक्षा परीक्षामा कुनै विद्यार्थीले स्तरीकृत अङ्क 2.8 प्राप्त गर्दा उसको सिकाइ उपलब्धिलाई कुन शब्दले व्याख्या गर्दछ? Outstanding, excellent, good, very good. हेर्नुहोस् त, लेख्नुहोस् त, मुसुक्क लेख्नुहोस् त। ओके, 12औं प्रश्नको लागि पनि समय समाप्त भएको छ साथीहरू। हेर्नुहोस् है, माध्यमिक शिक्षा परीक्षा मात्र होइन, सबै परीक्षा हो यो त। माध्यमिक शिक्षा परीक्षा होइन, आधारभूत तह परीक्षाको पनि त्यही हो, कक्षा 1-3 को पनि मूल्याङ्कनको त्यही हो। स्तरीकृत अङ्क 2.8, यसरी जाउँ, 4, 3.6, 3.2, 2.8, अझ जाउँ न 2.4 पनि जाउँ, अझै जाउँ न 2.0 सम्म जाउँ न अझै। के हो यो? ओ भनेको आउटस्ट्यान्डिङ, 4 आयो भने ओ हो के, 4 ओ, लु 4 आयो भने आउटस्ट्यान्डिङ। त्यसपछि 3.6 आयो भने, 3.6 आयो भने एक्सिलेन्ट, OEV। त्यसपछि 3.2 आयो भने भेरी गुड, 2.8 आयो भने गुड। हाम्रो क्वेसनको एन्सर यही हो। त्यसपछि OEVG यो भनेको स्याटिस्फ्याक्टरी, स्याटिस्फ्याक्टरी यो OEVG SAB, SA, SA average, average यस्तो चाहिँ छ नि त साथीहरू होइन। Option C is the right answer. Good लेख्ने साथीहरू गुड लाउन नि हानाङ निजी सिस्टम हो। कस्तो राम्रो, कस्तो राम्रो कुरा गर्नुभयो साथीहरूले, मिठो कुरा गर्नुभएको छ, मिठो कुरा गर्नुभएको छ, कुरो सही हो। मेरो सर्भर इरर भइ नै रहेछ, यसले के गर्नु खोजिरहेछ, नेट स्लो भइरहेछ। मेरो नेटको सर्भिस प्रोभाइडर कुन दिन लाइभमै फेरि बेजत हानिदिन्छु, विचार गर्नुहोस् है। सर्भिस प्रोभाइडर ध्यान दिनुहोस्। ल नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 13। ल बर्बाद ताजी, यो क्वेसन त गइ नै गयो होइन, यो क्वेसन त गइसक्यो। ए गाह्रो होइन छ नि त। ल ल क्षमा प्रार्थी छु, प्राविधिक गडबडीको लागि क्षमा प्रार्थी छु, प्राविधिक गडबडीको लागि क्षमा प्रार्थी छु। आजलाई यति नै गरौँ। ल एम्बिसन गुरुमा नियमित तयारी कक्षामा जोडिनु होला साथीहरू, एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनु होला। विशेष छुट अफरमा तपाईहरुलाई कक्षाहरू सञ्चालन गरिरहेका छौँ। चाडबाडको अवसरमा 30% छुट छ तपाईहरुलाई हरेक कोर्समा 30% छुट छ र लाइसेन्समा जम्मा 2000 रुपियाँ फी छ।
यो क्युआर कोड र यो अकाउन्ट नम्बर जुनसुकैमा तपाईँले पेमेन्ट गरेर अहिले लाइभ भइरहेको क्लासको म्यासेजमा तपाईँले स्क्रिनसट पठाइदिनु भयो भने हामी कक्षामा जोड्छौँ। नियमित कक्षा भइरहेछ, नियमित कक्षा भइरहेछ। कसरी भइरहेछ भन्नुहुन्छ भने तपाईँलाई दैनिक चारवटा लाइसेन्सको दैनिक चारवटा कक्षा छ। बिहान 5 बजे, 7 बजे, बेलुका 5:30 बजे, 7 बजे। कुरा बुझ्नुभयो? चारवटा क्लास दैनिक छ। मजाले पढ्ने, रेकर्डेड भिडियो पाउनुहुन्छ फुल। अहिले भर्खरै पुरै रेकर्डेड भिडियो राखिदिइसकेका छौँ हामीले। समयमै जोडिनुहोस्, मजाले पढ्नुहोस्, कमेन्ट सेक्सनमा मी लेख्नुहोस्। नियमित कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुहोस्। हाम्रो साथीहरूले तपाईँहरूलाई फलोअप गर्नुहुनेछ। सबै सबै साथीहरूलाई एम्बिसन गुरुको यो प्लेटफर्ममा भेटौँ, सफलता तपाईँहरूलाई दिलाम। तपाईँले देखि नै रहनु भएको छ एम्बिसन गुरुमा अध्ययन गर्ने साथीहरूले प्राप्त गर्नुभएको सफलता, एम्बिसन गुरुमा अध्ययन गर्ने साथीहरूले प्राप्त गर्नुभएको सफलता देखि नै रहनु भएको छ। अब तपाईँहरूको फोटो हामीले सार्वजनिक गरेर बधाई दिन पाइयोस्, त्यही छ कुरा। अध्ययनमा जोडिनु होला, लाग्नुहोला। तपाईँले मेहनत गर्नुहुन्छ भने हाम्रो साथ, हाम्रो प्रविधि, हाम्रो गुरुहरूको मार्गदर्शन तपाईँहरूको लागि के भन्छ त्यसलाई अब फ्रुटफुल हुनेछ, फ्रुटफुल हुनेछ। समयमै जोडिनु होला, अध्ययन अगाडि बढाउनु होला। भोलि फेरि भेट्छौँ। तामाङ मिलिरहेछ मेरो तामाङ भाषा। ल ओके, जम्मन्दा लासो फ्याफुल्ला, नमस्कार, नमस्कार है त।